खाल्डोभित्र एकजना श्रमदाता चाहिँ बालुवा निकालिरहेको म तपाईँलाई देखाइरहेको छु। हेर्नुहोस् है, यसरी काम बिहानै सुरु भइसकेको छ।
एकदम राम्रो छ है।
हो, ल हेर्नुहोस्, उहाँको हाइट अनुसारको खाल्डो गहिरो बनाइसकेको अवस्था छ।
हजुर।
ल गर्ने बालुवा होइन बोरामा ए तिनजना हुनुहुन्छ।
अब यता हेर्नु सक्नु हो भने
ए भनेपछि ओसार्नेहरू सातजना हुनुहुन्छ होइन, हाम्रो राप्लाका हाम्रो स्थानीय।
आज होइन हामीले चाहिँ पारिपट्टिको बनौटी गर्दैछौँ होइन, पछाडिको दिवारलाई उठाउँदैछौँ र वारिपट्टि चाहिँ हामी आज यो सेन्टरिङ गरेर होइन अब हामी त्यहाँ पछाडि रुख छ, त्यो रुख काटेपछि हामी वारि पनि तल जगमा हामी सिलाइ गर्छौँ।
रमाइलो छ श्रमदान। ल हेर्नुहोस् है, हाम्रो दिदीहरू चाहिँ यसरी काम गर्दै हुनुहुन्छ। यो अत्यन्तै सन्देशमूलक पनि हो। दार्चुलामा पुल बन्दाखेरि यसरी उहाँहरू राप्लाबाट आएर यसरी श्रमदान बालुवा ओसार्दै हुनुहुन्छ। हेर्नुहोस्, टाढाबाट त श्रमदान गर्न आएकै छन्, तर यही ठाउँबाट पनि श्रमदान गर्नुपर्छ, हामीले पनि सघाउनुपर्छ। हजुर नमस्कार।
नमस्कार।
बालुवा बोक्दै हुनुहुन्छ, गल्नु भएको छैन नि?
छैन।
ए ल यहाँनिर ल कस्तो हुँदैछ?
बालुवा बोक्दै हुनुहुन्छ है? हुन त भारी त हजुरहरूले बोक्नै भएको थियो अरू बेला पनि। आजको भारी बोकाइ चाहिँ कस्तो भइरहेको छ?
पहिलोपल्ट श्रमदान होइन? ए तपाईँ डर। हेलो नमस्ते सम्पूर्ण आदरणीय दर्शकमानहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ म बिहानै काठे दुम्लिङ को झोलङ्गे पुल निर्माण भइरहेको ठाउँमा आएको छु र हाम्रो श्रमदाताहरू के गर्दै हुनुहुन्छ, के के काम गर्दै हुनुहुन्छ, सबै म तपाईँलाई देखाउने छु। र म अहिले फिल्डमा आइसकेको छु र यहाँनिर हाम्रो श्रमदाताहरू काम गरिरहनु भएको छ। ल हेर्नुहोस् है, यहाँ तल चाहिँ खाल्डोभित्र एकजना श्रमदाता चाहिँ बालुवा निकालिरहेको म तपाईँलाई देखाइरहेको छु। हेर्नुहोस् है, यसरी काम बिहानै सुरु भइसकेको छ। ल यसरी चाहिँ, ओहो सर हजुर नमस्कार है। होइन तपाईँ फेरि खाल्डोमा, ओ यता हाम्रो माननीयज्यू पनि फेरि हाम्रो सर होइन, के हो यस्तो, तपाईँ त खालि खाल्डोतिर मात्रै भेट्छु हौ।
होइन, यो आएकोदेखि नै मेरो भाग्य नै होला हजुर। अब भाग्य नै भन्नुपर्छ हजुर।
ओहो, के बालुवा निकाल्दै हुनुहुन्छ?
यतापट्टिको सिधो अनि अब यतापट्टि छ, अब खाने यताको सिधै यतापट्टि छ, अनि यसरी जाने हो बालुवा एकदम।
ओहो, ओहो, ए भनेपछि एकपट्टि सिद्धाउनु भयो, अब एकपट्टि बाँकी रह्यो।
हजुर, अब हजुर हेर्न सक्नुहुन्छ, बालुवा एकदम ओरिजिनल छ, हेर्नुहोस्, ओरिजिनल बालुवा हो।
ओहो, ल ओरिजिनल छ है। ओहो, ल हेर्नुहोस् त, यहाँनिर हाम्रो श्रमदाताहरू यसरी काम गर्दै हुनुहुन्छ बिहानै।
हजुर। अब अहिले हाम्रो हजुर हाम्रो माननीयज्यूले
उहाँको
चैत 24 गते शिलान्यास गरेको, वैशाख अहिले 27 गतेसम्ममा 80% 85 जति काम भइसक्यो।
त्यत्रो भइसक्यो।
भइसक्यो। किन भन्दाखेरि त्यति भएको छैन ल त हाड काम
त्यो बालुवाको चाहिँ त्यति भएको कि समग्रमा सबै भएको?
समग्रमा सबैमा हाड कामहरू धेरै सकिया छ। अब एकदम हाड त सबै नै हुन्छ, त्यही पनि चल्ती चल्ती सकिया छ, त्यसैले 85 मैले दिएको हो। अब एक महिना पछाडि तत्कालै बनिसकोस् भन्ने मेरो चाहिँ मनदेखि लागेको छ।
तपाईँ चाहिँ कति दिन भयो यहाँनिर आउनुभएको?
6 गतेदेखि काममा निरन्तर लागेको, एक दिन पनि छुट्टी गरेको छुइनँ।
ए भनेपछि 6 गते आउनुभएको थियो, त्यसपछि निरन्तर काम हुँदैछ।
हजुर हजुर हजुर।
ओहो, ल बालुवा कसरी निकाल्नुहुन्छ? ल हेरौँ त, ल हाम्रो दर्शकहरूलाई देखाउँ। तपाईँ त निकै गहिरो पो पसिहाल्नु भएको छ त।
बालुवा एकदम कुनामा छ हजुर, यस्तो छ,
ओहो, ल हेर्नुहोस् है, यसरी चाहिँ उहाँले बालुवा निकाल्दै हुनुहुन्छ।
हेर्न सक्नुहुन्छ, एकदम राम्रो छ है।
हो, ल हेर्नुहोस्, उहाँको हाइट अनुसारको खाल्डो गहिरो बनाइसकेको अवस्था छ।
हजुर।
ल ल यो हो, ल हेर्नुहोस् त, ए डुबिहाल्नु हुँदो रहेछ।
अब यता हेर्नु सक्नु हो भने त म डुब्छु होला सहित, हेर्नुहोस्,
ल हेर्नुहोस् खाल्डोभित्र।
डुबिने खालको। यहाँबाट धेरै दुःख छ, तर हामी श्रम जति यहाँ श्रम गर्नु आएको छौँ हामी दुःख मान्दैनौँ, किनभने श्रमले नै जोस जाँगर आउँछ।
ल ओहो, ल गले पनि छैन है।
त्यसले गर्दाखेरि म अहिलेसम्म गले पनि छुइनँ, त्यस्तो महसुस।
ओहो, यस्तो श्रमदाताहरू हुनुहुन्छ हेर्नुहोस् है। ल खाल्डोभित्र, ल खाल्डोभित्र के भयो श्रमदाता भन्दाखेरि बालुवा निकाल्दै होइन?
हजुर, यहाँ अब एकदम राम्रो बालुवा निकाल्दै हजुर। अब हजुरहरूले अन्यथा नसम्झिनु होला, हाम्रो देश विदेशमा रहनुहुने साथीभाइ, अब दिदीबहिनी, दाजुभाइ, आमा बुबा लगायतले हामी यसरी नै श्रम गरेर हाम्रो देशले अगाडि बढाउँ भन्ने दुई शब्द राख्दै हाम्रो मिडियाकर्मीहरूले पनि धन्यवाद दिँदै हस् त नमस्ते।
ओहो, ल ओ ल हजुर, ल नमस्कार है। ल ल, तपाईँले खतरा काम गर्दै हुनुहुन्छ, तपाईँलाई चाहिँ नि 3 करोड नेपालीको एकदमै धन्यवाद छ, सल्युट छ है त।
धन्यवाद।
ल हेर्नुहोस् है, हाम्रो श्रमदाता यसरी खाल्डोभित्र काम गर्दै हुनुहुन्छ, बालुवा निकाल्दै हुनुहुन्छ। म तपाईँलाई देखाइरहेको छु। ल हेर्नुहोस्, हेर्नुहोस् पारिपट्टि हाम्रो राप्लाबाट आउनुभएका हाम्रो श्रमदाताहरू, नयाँ श्रमदाताहरू यसरी बालुवा ओसार्दै हुनुहुन्छ। भने यहाँनिर हाम्रो सर यहाँ तल निरन्तर निरन्तर बालुवा लोड गर्दै चाहिँ यहाँ हाम्रो नयाँ श्रमदाताहरूलाई चाहिँ लोड गरिदिँदै हुनुहुन्छ यहाँनिर। सर हजुर, आज सङ्ख्या अलिक कम हो यहाँनिर?
अहिले माथि फर्माको काठ बोक्नु भएको छ कि अहिले आइपुग्छ।
ए ए, त्यो भएर तपाईँहरू अहिले दुईजना मात्रै हुनुहुन्छ यहाँ चाहिँ निकाल्ने, पोका पार्ने बालुवा होइन बोरामा?
यहाँ तिनजना
ए तिनजना हुनुहुन्छ। ए भनेपछि ओसार्नेहरू 7जना हुनुहुन्छ होइन, हाम्रो राप्लाका हाम्रा स्थानीय श्रमदाताहरू।
स्थानीय आउनु भएको छ।
ओहो हो, ल ल हेर्नुहोस् है, यसरी चाहिँ उहाँहरू काम निरन्तर निरन्तर गरिरहनु भएको छ हाम्रो सरहरू। ल सर, आज के छ अनि आज यो ओसार्ने कामहरू सकिन्छ या के छ, सक्ने योजना के छ?
होइन, यो सकिँदैन अहिले।
सकिन्न है?
अहिले यो हप्ता दुई हप्ता जतिको लाग्छ होला बालुवा निकाल्नु र ढुङ्गाहरूले अभाव छ, ढुङ्गा फोर्ने टिमहरू माथि छ, माथि पनि पुग्नु होला डाँडामा।
ए हो, ए ए हो, हजुर,
यो जुन खाल्डोदेखि माथि यहाँ छ, 3 टोली नै हुन्छ जहिले।
जहिले 3 टोली हुन्छ है?
आज 4 टोलीसम्म पनि छ।
4 टोली त्यो।
आज चाहिँ त्यो फर्माको लागि माथि गएको छ जङ्गलमा, काठ ल्याउनु गएको छ। अनि यहाँ पारी छन्, यहाँ छौँ, माथि छौँ, एक टोली माथि गयो।
हो, भनेपछि निरन्तर काम भइरहेको छ होइन?
काम त भइरहेको
जनशक्ति पनि अलिक कम भएको हो कि या ठिकै चलिरहेछ, के छ?
होइन, कम छैन,
छैन है,
यो ठिकै छ,
सबै नै तपाईँहरूलाई कभर भइरहेको छ होइन?
भइरहेको
अभाव छैन नि अहिले श्रमदाताको होइन?
एकदम।
गजबले भइरहेको छ। जे होस्, तपाईँहरू जब काठमाडौँ टोली आइसकेपछि रफ्तारमा काम भयो, यहाँ निकै वाल निस्क्यो, यहाँ पनि जग खन्ने पनि सकियो। आजबाट सायद त्यहाँनिर पनि दिउँसोबाट
आज फेरि तुइन लगाउने दिन छ, अनि एकछिन बस्नु होला, तुइन त्यहाँ लाउने कुरो छ।
ए ट्विन लाउने काम पनि छ। ए हजुर, त्यस पछाडि
तुइनले चाहिँ यो बालुवा र गिटीलाई चाहिँ पारीसम्म तार्ने, पारीदेखि कुनै सामान वारी ल्याउने भन्ने कुरो भइरहेको।
ए भनेपछि ट्विन भएपछि चाहिँ यसरी बोक्नु परेन,
तुइनबाट चाहिँ तार्ने,
तार्ने, यहाँबाट बोकेर माथि लाने, माथिबाट यसरी लाने कि के छ?
नजिकबाट अब कता कस्तो तुइनलाई कसरी मिलाउँछ हेरौँ, त्यो पनि टेक्निकली कुरो छ होइन।
ए टेक्निकल कुरो इन्जिनियर साहबहरूले मिलाउनुहुन्छ होला होइन?
यहीँबाट माथि लाने हो कि होइन, अब यहीँबाट तानेर लग्यो त माथि लग्यो भने त ओह्रालो उकालो भए पनि केही फरक पर्दैन नि त, तुइन त होइन, सहज त हुने भयो।
हो जस सहज चाहिँ हुने भयो होइन? ल हस्, धन्यवाद हजुरलाई।
जय माटो ल, जय देश।
ल जय देश। ल हाम्रो सर हुनुहुन्थ्यो, उहाँ चाहिँ चुनावमा पनि उम्मेदवार क्यान्डिडेट हुनुहुन्थ्यो। उहाँ अत्यन्तै बौद्धिक हुनुहुन्छ, अत्यन्तै मिलनसार पनि हुनुहुन्छ भने यहाँनिर यसरी कामहरू भइरहेको छ, धमाधम भइरहेको छ भने म तपाईँहरूलाई देखाइरहेको छु। र यहाँनिर बालुवा निकै नै निकालिसक्नु भएको छ, हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, यसरी निरन्तर भइरहेको छ। यहाँ हाम्रो इन्जिनियर साहब आइसक्नुभयो। इन्जिनियर साहब, मलाई 2 मिनट मात्रै, धेरै तपाईँ हतार हुनुहुन्छ सर।
नमस्ते, शुभ बिहानी सबैजनालाई है।
नमस्कार सर, आजको समग्रमा यो कामको बारेमा भनिदिनुहोस् तपाईँ।
आज हाम्रो समग्रमा भन्दाखेरि आज होइन हामीले चाहिँ पारिपट्टिको बनौटी गर्दैछौँ होइन, पछाडिको दिवाललाई उठाउँदैछौँ र वारिपट्टि चाहिँ हामी आज यो सेन्टरिङ गरेर होइन अब हामी त्यहाँ पछाडि रुख छ, त्यो रुख काटेपछि हामी वारी पनि तल जगमा हामी चिनाइ सुरु गर्छौँ।
ल ए गर्नुहुन्छ। अनि यहाँको चाहिँ के छ, ट्विन लाउने काम?
फेरि यहाँको लागि चाहिँ अब चिनाइ गर्ने होइन, त्यहाँ पछाडि रुख छ क्या, त्यो रुख काट्ने, त्यो काट्ने मान्छे 2 बजी मात्र आउँछु भन्ने छ होइन।
हो, ए
अनि त्यो आएपछि अनि बेलुकातिर अहिले हावा लागेको छैन नि त, अहिले हावा नलागे हामी धागोले काम गर्नुपर्छ, धागोबाट होइन।
हजुर,
अनि अलिक सेन्टरिङ गरिहाल्ने, अनि सेन्टरिङ गरेर अनि बेलुकालाई चिनाइ सुरु गर्ने तयारी।
बेलुकालाई भइहाल्छ है।
अहिले हाम्रो उहाँ राप्लाबाट पनि श्रमदाताहरू आउनुभएको छ स्थानीय होइन, उहाँहरूले
हजुर, उहाँहरू चाहिँ बालु ओसार्दै हुनुहुन्छ।
बालुवा ओसार्दै हुनुहुन्छ होइन।
हजुर,
यसरी कोही आधा मान्छे काठ जानुभएको छ होइन। हामी सबै श्रमदाताहरू हामी सबै लागिरहेको छौँ,
लागिरहनु भएको छ। अब करिब करिब निकै नै तपाईँले उपलब्धिमूलक काम गर्नुभएको छ है।
गरिरहेको छौँ।
ल हस्, thank you very much तपाईँले जानकारी दिनुभएकोमा।
धन्यवाद, हजुरलाई पनि धन्यवाद। म सबैजना श्रमदाताहरूलाई यहीँबाट म सबैलाई मिठो सम्झना, यहाँलाई धेरै धेरै माया, बिसराजना सम्झिराखेका तमलाई मेरो तर्फबाट दार्चुलाको
ल हजुर, हस्। धेरै धेरै माया हैन, माया तमलाई। Thank you so much sir. ल है, राप्ला जिन्दाबाद। ल, हाम्रो राप्लाबाट पनि स्थानीयहरू आउनुभएको छ आज श्रमदान गर्नको लागि। ल हेर्नुहोस् है, यहाँको पुल निर्माणको लागि चाहिँ राप्लाबाट पनि आउनुभएका हाम्रो सिस्टरहरू चाहिँ यसरी बालुवा सार्दै हुनुहुन्छ। के छ दिदी खबर? खबर ठिकै छ? अप्ठ्यारो गाह्रो साह्रो भएको छैन नि? राम्रै चलिरहेछ? उकालोमा बालुवा ओसार्दा थाक्नु भएको छैन? छैन, होइन? देशको नाममा काम गर्दै हुनुहुन्छ। ल हेर्नुहोस् है, ए ल यसरी हाम्रो श्रमदाताहरू थाक्नु भएको छैन नि? देशको नाममा, भावी सन्ततिको नाममा काम गर्दै हुनुहुन्छ होइन? ल हेर्नुहोस् है, हाम्रो श्रमदाताहरू राप्लाबाट आएर चाहिँ हाम्रो दिदीहरू यसरी श्रमदान गरिरहनु भएको छ। ल हेर्नुहोस् है, ल बालुवा ओसार्दै हुनुहुन्छ यहाँनिर हेर्नुहोस्, लाइनै लागेर चाहिँ यसरी काम गर्दै हुनुहुन्छ। ल हेर्नुहोस् कस्तो हुँदैछ, रमाइलो छ श्रमदान। ल हेर्नुहोस् है, हाम्रो दिदीहरू चाहिँ यसरी काम गर्दै हुनुहुन्छ। यो अत्यन्तै सन्देशमूलक पनि हो। दार्चुलामा पुल बन्दाखेरि यसरी उहाँहरू राप्लाबाट आएर यसरी श्रमदान बालुवा ओसार्दै हुनुहुन्छ। हेर्नुहोस्, टाढाबाट त श्रमदान गर्न आएकै छन्, तर यही ठाउँबाट पनि श्रमदान गर्नुपर्छ, हामीले पनि सघाउनुपर्छ, हाम्रै लागि हो भनेर आउनुभएका हाम्रो दिदीहरू यहाँ बालुवा ओसार्दै हुनुहुन्छ। यहाँ लोड गरिदिँदै हुनुहुन्छ यहाँ माथि हाम्रो सिस्टरले। ल धमाधम काम हुँदैछ, हेर्नुहोस् यसरी काम हुँदैछ। म तपाईँहरूलाई सबै सबै देखाइरहेको छु। ल भारी पुगेन। ल हेर्नुहोस् है, ल मैले तपाईँहरूलाई ल ल है, यसरी चाहिँ श्रमदान भइरहेको छ धमाधम। ल हेर्नुहोस् है, पारिदेखि पनि निकै माथि पुर्याउनु पर्छ। यसरी डोकोमा बालुवा ओसार्दै हुनुहुन्छ उहाँहरू। ल हेर्नुहोस् है, गजबले। ल हेर्नुहोस्, यहाँ खोला छ, ठुलो खोला छ र खोला पार गर्दै चाहिँ बालुवा बोक्दै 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 माथिसम्म ओसार्नु पर्ने हुन्छ। निकै कठिन छ, तर जस काम युद्ध स्तरमा फास्ट ट्र्याकमा भइरहेको छ। हेर्नुहोस् है, काम धमा। ल ठुलो खोला छ यहाँनिर, यसरी सरररर पानी आउँदैछ। हेर्नुहोस् है, झरना त्यहाँ हेर्नुहोस्, झरना यस्तो बगिरहेको छ। ल निरन्तर निरन्तर काम भइरहेको छ। हेर्नुहोस् है। हजुर नमस्कार।
नमस्कार।
बालुवा बोक्दै हुनुहुन्छ?
हजुर।
गल्नु भएको छैन नि?
छैन।
ए, ल यहाँनिर ल।
बालुवा बोक्दै हुनुहुन्छ है? भारी त हजुरहरूले बोक्नै भएको थियो अरू बेला पनि।
कस्तो हुँदैछ?
आजको भारी बोकाइ चाहिँ कस्तो
पहिलोपल्ट श्रमदान होइन?
हजुर।
ए, तपाईँ डडेलधुराबाट राप्ला?
माइती चाहिँ डडेलधुरा, घर चाहिँ हजुर।
घर चाहिँ राप्लामा होइन? ओहो, तपाईँ त शेरबहादुर देउपाको ठाउँबाट छिमेकी आउनुभयो है? गाउँले।
गाउँले भनौँ।
अह, पहिलोचोटि श्रमदान गर्दै हुनुहुन्छ, कस्तो अनुभव भयो?
ठिकै छ, राम्रो लाग्यो।
ठिक छ, राम्रो छ, रमाइलो छ है? एहे, काम गर्नुपर्छ होइन?
काम गर्नुपर्छ।
अप्ठ्यारो त लागेको छैन नि? कठिन, गाह्रो?
छैन, गाह्रो।
गाह्रो छैन।
ओहो, उकालोमा। ल यहाँ हाम्रो दिदी, दिदी हजुर गल्नुभयो?
नै, ठिकै छ।
छैन है, देशको लागि काम गर्नुपर्छ होइन?
देशको लागि काम गर्नु।
ल हस्, यहाँ हाम्रो दिदीहरू यसरी काम गरिरहनु भएको छ। उहाँहरू हेर्नुहोस् है, यसरी चाहिँ निरन्तर बालुवा ओसार्दै हुनुहुन्छ।